प्रकृतिलाई खुसी पार्नको निम्ति हामीले प्रकृतिलाई खुसी बनाउनुको निम्ति हामीले साँच्चीकै यो देशको व्यवस्थालाई प्रकृतिलाई खुसी पार्ने, प्रकृतिलाई चाहिँ सधैँ जस्ताको तस्तै राख्ने व्यवस्था कायम गर्नको निम्ति सधैँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँभन्दा अगाडि महामानव डाक्टर गोपाल गुरुङले नेतृत्व गरिरहनु भएको थियो भने फिलहाल मङ्गोल नेसनल अर्गनाइजेसनलाई सर्वे प्रेसिडेन्ट हामी समक्ष समीपमा रहनुभएको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेले सम्हालिरहनु भएको छ, नेतृत्व दिइरहनु भएको छ। र हामी भनिरहेका छौँ कि हामीलाई सधैँ संविधान बनाउने क्रममा हामीलाई यहाँका बाहुन छेत्रीहरूले झुक्काइरहेको छ, छक्काइरहेको छ। अब त्यस्तो संविधानले काम दिँदैन, हामीले यसै भनिरहेका छौँ। र हामीले के भनिरहेका छौँ, म कविताबाट छोटोमा भन्न चाहन्छु। गुलिया लड्डु लिएर होइन अब, गुलिया लड्डु लिएर होइन अब दिगो विकास र शान्तिको सुनौलो खाका कोर्नुपर्छ। गुलिया लड्डु लिएर होइन अब दिगो विकास र शान्तिको सुनौलो खाका कोर्नुपर्छ। निरङ्कुशतालाई जोगाएर होइन अब, निरङ्कुशतालाई जोगाएर होइन अब भ्रष्टाचारी र दानवलाई तुरुन्तै कारबाही गर्नुपर्छ। भ्रष्टाचारी र दानवलाई तुरुन्तै कारबाही गर्नुपर्छ। व्यक्तिवादी पण्डितैमा होइन अब, बाहुनवादी व्यक्तिवादी पण्डितैमा होइन अब, समाजवादी पण्डितैमा संविधान लेखिनुपर्छ, कानुन लेखिनुपर्छ। 2047 साल 2072 सालको संविधानमा छक्काइ चाहिँ झुक्काइ चाहिँ होइन अब। 2047 साल 2072 सालको संविधानमा झुक्काइ चाहिँ छक्काइ चाहिँ होइन अब। सबै र सधैँका लागि संविधान बन्नुपर्छ, अजम्बरी संविधान भन्नुपर्छ। होइन भने ए मङ्गोल युवा साथी हो, विशाल क्रान्ति थाल्नुपर्छ, विशाल क्रान्ति थाल्नुपर्छ। साँच्चै यहाँको ढुङ्गा माटोहरूले त्यसै भनिरहेको छ। हामीले भने जस्तो संविधान नआएकै हुनाले, हामीले भने जस्तो यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरूको हितमा संविधान नआएकै हुनाले आज हाम्रो बिमार हिजो पनि जस्तो थियो, आज पनि त्यस्तै छ। हाम्रो चरचरी खुट्टा फुटिरहेको छ, हाम्रो तालुको केस घाँस बोक्दा बोक्दा पिल्सिरहेकै छ, हाम्रो पीर व्यथा सुनिदिने कोही छैन। बाढी पहिरोले आज बाटो घाटो क्षत विच्छेद भएको छ, हाम्रो घर बगाएको छ, हाम्रो गोठ बगाएको छ। प्रतिनिधिहरू आज हाम्रो गोठसम्म, हाम्रो घरसम्म आएर हाम्रो बाटाघाटा हेर्न सकिरहेको छैन। यो बेलामा हामी सर्वे प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको नेतृत्वमा मङ्गोल नेसनल अर्गनाइजेसनले देशैभर जय मङ्गोल सांस्कृतिक अभियान 2025लाई लिएर अगाडि बढिरहेको छ र त्यो जय मङ्गोल सांस्कृतिक अभियान 2025बाट जम्मा हुन आएको रकमले यस्तै गएको असोज 18मा क्षति पुर्याएको बाढी पहिरोले चाहिँ क्षति गरेको बाढी पीडितहरूलाई चाहिँ कम्तीमा पनि थोरै पनि राहत दिँदै अनि हाम्रो समीपमा रहेको मङ्गोल म्युजियम भवनको अधुरा कामहरूलाई पुरा गर्नको निम्ति यो जय मङ्गोल सांस्कृतिक अभियान बलियाङ पर्वको अवसर पारेर हामी अगाडि बढिरहेको छौँ र हाम्रो यो अभियान निरन्तर जारी रहनेछ भन्दै म मेरो यो मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। जय मङ्गोल।